चोट लागेको छ साथीहरू, घाइते नै हुनुहुन्छ। गोली होइन त्यो, एउटा किला चाहिँ हो। किला भएको काठले हान्दाखेरि किलैभित्र छातीभित्र घुसेछ।
प्रहरी।
घुस्दाखेरि प्रहरीको एकजना घाइते भएको छ, एकजना एसपी साहब चाहिँ
प्रहरीको गोली प्रहरीलाई लाग्यो भन्ने हल्ला आइरहेको थियो।
जस्तो गोली लाग्यो प्रहरीको, प्रहरीलाई गोली लाग्यो भन्ने।
अब घाइते हुनुहुन्छ। गोली होइन, गोली चल्दै चलेन, गोली पनि चलेन, अश्रु ग्यास पनि चलेन, केही पनि भएन, अनि केही पनि भएको छैन।
त्यो गोली लाग्यो र चाहिँ अब उहाँ सिरियस हुनुहुन्छ।
धेरै ठुलो
त्यसले हस्पिटलभित्र अश्रु ग्यास हानेको बिरामीहरू त्यहाँ
होइन, त्यो हल्ला त्यो हल्ला हो, केही पनि होइन। अश्रु ग्यास पनि हानिएको छैन, त्यसै गोली पनि चलेको छैन, केही पनि भएको छैन।
उहाँबाट एसपी साहब आउनु भएको छ।
लाठीचार्ज चाहिँ भयो। अब उता जस्तो घाइतेहरूको उपचारको लागि प्रदेश सरकारले के गर्छ, के छ?
उपचार अहिले भइरहेछ, उपचार भइरहेको छ। अब थप भोलि अब त्यहाँ अलिकति उपचार नहुन सक्छ।
कतिजना हो टोटली घाइते भएको?
घाइते एकजना मात्रै हुनुहुन्छ, घाइते कोही पनि छैन, घाइते त्यसो कोही पनि छैन, एकजना मात्रै हो।
यहाँ आउनुभयो
उहाँलाई पनि भोलि लग्नु, एकजना उहाँ हुनुहुन्छ, हाम्रो एसपी साहब छ एकजना घाइते
त्यहाँ तोडफोड गर्नेहरू छ नि, तोडफोड गर्नेहरूलाई छानबिन गरेर कारवाही गर्ने त्यो प्रक्रिया अगाडि बढाउँछ कि बढाउँदैन?
हो। त्यहाँ सिसी क्यामेराको मोनिटरिङमा छन्, जति गतिविधि सिङ्गल गतिविधि मचायो नि त्यो सबै सिसी क्यामेराको निगरानीमा छन्। त्यो सिसी क्यामेराको डिभाइस हामीले तुरन्तै प्रहरीले नियन्त्रणमा लिएर राख्नु भनेको छ। अब हामी त्यो डिभाइसभित्र चाहिँ हामीले हेर्छौँ को कोले के के गर्यो भन्ने कुरा एक एक पत्ता लाग्छ र सबैले कारवाही हुन्छ।
कारबाही त भनेको त्यो तीको संस्थानमा कार्यरत विद्यार्थी चिकित्सकहरूले हो कि बाहिरबाट गएको अराजक टिमहरूले?
त्यही भित्रका विद्यार्थी पनि थिए, शिक्षकहरू कर्मचारीहरू पनि चाहिँ थिए, डक्टरहरू पनि थिए, त्यसपछि बाहिरबाट गएका अराजक केही उच्छृङ्खल मचाउने तत्त्वहरू पनि चाहिँ थिए, त्यहीँभित्र छिरेका, त्यहीँभित्रै थिए तिनीहरू पनि। त्यसले नै बाटो रोक्यो, हामीले जान दिएन।